सरकारले सामाजिक सञ्जालको नियमन गर्ने विधेयक संसदमा दर्ता गरेपछि नागरिकको अभिव्यक्ति स्वतन्त्रताको बन्देज गरेको भन्दै चर्को विरोध भइरहेको छ। मंगलबार सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभा सचिवालयमा दर्ता गरेका हुन्। विधेयक दर्ता भए लगत्तै अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूले सरकार नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गर्ने योजनाबद्ध रूपमै अघि बढेको भन्दै आपत्ति जनाएका छन्। विधेयकमा प्रयोगकर्तालाई राष्ट्रिय हित प्रतिकूल हुने गरी भ्रामक सूचना सम्प्रेषण गरे 5 वर्षसम्म कैद र 15 लाख रुपैयाँ जरिवाना हुने प्रावधान राखिएको छ। त्यस्तै फेक आइडीबाट गलत वा भ्रामक सूचना सम्प्रेषण गर्नेलाई सबैभन्दा कडा 5 वर्षसम्म कैद र 15 लाखसम्म जरिवाना प्रस्ताव गरिएको छ। सामाजिक सञ्जाल प्रयोग गरी कसैलाई सताउने, तर्साउने, धम्क्याउने, लज्जित गराउने, अपमान गर्ने, मानमर्दन गर्ने वा अफवाह फैलाउने गरी आवाजको नक्कल गर्नेलाई साइबर बुलिङ भन्दै विधेयकले यस्तो कसुर गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना हुने भनेको छ। कसैको सामाजिक सञ्जाल खाता ह्याकिङ गर्नेलाई 3 वर्षसम्म कैद र 15 लाख रुपैयाँसम्म जरिवाना गरिने प्रस्ताव गरिएको छ। एआई प्रयोग गरी डिपफेक भिडियो बनाउने र त्यसलाई सामाजिक सञ्जालमा प्रसारण गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना हुने प्रस्ताव छ। त्यस्तै अश्लील, मिथ्या वा भ्रामक सामग्री प्रसार गर्नेलाई पनि 2 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था पनि विधेयकमा गरिएको छ।